स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्दैछौँ कि सोपन फार्मास्युटिकल्सको आइपिओको बारेमा। यो कम्पनीले आइपिओको लागि नयाँ मिति तय गरेको छ र नयाँ मिति, अपडेटेड मितिको बारेमा हामी छलफल गर्नेछौँ है त साथीहरू। सर्वप्रथम सोपन फार्मास्युटिकल्सको आइपिओ निष्कासन हुने मिति 2083 वैशाख 3 गते रहेको छ र निष्कासन बन्द हुने मिति छिटोमा चाहिँ 2083 वैशाख 8 गते र अब ढिलो यानि कि एक्सटेन्डेड भएर बन्द हुनेमा चाहिँ वैशाख 17 गतेसम्म हुनेछ। त्यसै गरी सेयर निष्कासनको विवरणमा हेर्छ भने सर्वसाधारणको लागि करिब 34,74,900 किता निष्कासन गर्न लागिरहेको छ, जसको अङ्कित मूल्य 100 रुपियाँ प्रति सेयर रहेको छ र न्यूनतम मूल्य 10 किता रहेको छ। त्यसै गरी अधिकतम आवेदन कति 11,000 कितासम्म दिन पाइनेछ र बिक्री प्रबन्धकको रूपमा हेर्छ भने एनएबी क्यापिटल लिमिटेड यो कम्पनीको बिक्री प्रबन्धकको रूपमा रहेको छ। अनि कुल सार्वजनिक निष्कासन करिब 42,90,000 मध्ये वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ 4,29,000 सेयर 10%, त्यसै गरी कम्पनीका कर्मचारीहरूको लागि 1,71,600 किता 4%, सामूहिक लगानी कोष यानि कि म्युचुअल फन्डको लागि चाहिँ 2,14,500 किता आइपिओ यसको 5% हुन आउने कुरा चाहिँ निष्कासन गर्न लागिरहेको छ। त्यसै गरी सर्वसाधारण यानि कि जेनरल पब्लिकको लागि 34,74,900 किता। केयर रेटिङ नेपालले यो कम्पनीलाई care NP double B minus rating दिएको छ। भनेको चाहिँ यो कम्पनीले चाहिँ वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ एकदमै जोखिम हाई, जो धेरै जोखिम रहेको छ र स्वदेशी तथा विदेशी संस्थागत लगानीकर्ताहरूले यो कम्पनीको लागि चाहिँ अब आफूले कसरी लगानी गर्ने भनेर चाहिँ केयर एनपीको रेटिङहरू हेरेर पनि लगानी गर्ने गर्दछन्। अब कम्पनीको बारेमा हेर्छ भने यो कम्पनी फार्मास्युटिकल सन् 2009मा स्थापित एउटा औषधि उत्पादक कम्पनी हो। कारखाना ललितपुर नेपालमा रहेको छ। यो कम्पनीको उत्पादनहरूमा चाहिँ जेनेरिक र सोफालेस्प्रेन औषधिहरू उत्पादन गरिरहेको छ र लाइसेन्स चाहिँ 129 प्रकारका औषधि उत्पादन र 139 प्रकारका औषधि उत्पादन र 70 प्रकारका औषधि बिक्रीको लागि चाहिँ कम्पनीले लाइसेन्स पाएको छ र कम्पनीको कुल पुँजी, जारी पुँजी 1 अर्ब 71 करोड रहेको छ। ल त साथीहरू, हामीले यो भिडियोमा यो कम्पनीको आइपिओको निष्कासन मितिको बारेमा अपडेट भएको कुरा हजुरहरूको लागि जानकारी लिएर आएका हौँ। त्यसै गरी अर्को रहेको छ, अब यस पछाडि हामी अरू अरू भिडियो पनि हजुरहरू सामु लिएर आउनेछौँ। ल त साथीहरू, भिडियोमा कमी कमजोरीहरू छन् होइन, कमी कमजोरीहरू भन्दै जानु होला, हामी सुधार गर्दै जानेछौँ। ल हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्।